भ्रष्टहरूले डुबाएका देशका सात ठूला सरकारी उद्योग फेरि सञ्चालनमा ल्याउन प्रधानमन्त्री बालेन शाह कम्मर कसेर लागेका छन्। भ्रष्टहरूको जालमा परेको राजनीतिक धमिराहरूको शिकार बनेको देशको गौरवशाली उद्योगहरू वर्षौंदेखि खिया लागेर बसेको अवस्थामा बालेन शाहले चलाउने आँट गरेका छन्। वर्षौंदेखि थलिएका देशका प्रमुख सात सरकारी उद्योग पुनः सञ्चालन गर्ने दिशामा सरकारले कडा पहल थालेको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको पहलमा गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, बुटवल धागो कारखाना, Nepal Metal Company, Nepal Orient and Magnesite, Hetauda कपडा उद्योग र उदयपुर सिमेन्ट उद्योगलाई पुनर्जीवित गर्ने तयारी तीव्र बनाइएको हो। लामो समयदेखि बन्द अवस्थामा रहेका यी उद्योग विगतमा राजनीतिक हस्तक्षेप, भ्रष्टाचार र कमजोर व्यवस्थापनका कारण धराशायी बनेका थिए। अहिले ती उद्योगहरूलाई सार्वजनिक निजी साझेदारी PPP model मार्फत पुनः सञ्चालनमा ल्याउने रणनीति अघि सारिएको छ। यस मोडेल अनुसार सरकारको 51% भन्दा बढी स्वामित्व रहनेछ भने बाँकी सेयर सर्वसाधारण तथा निजी क्षेत्रलाई खुला गरिनेछ। सरकारले आगामी बजेट मार्फत नै यी उद्योग सञ्चालनको स्पष्ट गुरुयोजना ल्याउने तयारी।